अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आर्थिक सहयोग रोक्का गर्ने चेतावनीको बावजुद पनि संयुक्त राष्ट्रसंघीय महासभामा नेपाल लगायत 128 राष्ट्रले जेरूसेलमलाई इजरायलको राजधानीको मान्यता दिने अमेरिकी निर्णय अस्वीकार गरेका छन्। अमेरिकी निर्णय विरुद्ध बिहिबार संयुक्त राष्ट्रसंघीय महासभाको आपतकालीन विशेष बैठकमा ल्याइएको प्रस्तावको पक्षमा 128 मत परे भने विपक्षमा अमेरिका सहित 9 राष्ट्रले मतदान गरे। दक्षिण एसियाको एकमात्र भुटानसहित 35 राष्ट्रले मतदान प्रक्रियामा भाग लिएनन्। 193 सदस्यीय राष्ट्रसंघीय महासभाको उक्त विशेष बैठकमा 21 राष्ट्र भने अनुपस्थित रहे। महासभामा बहुमतले पारित गरेको सो प्रस्तावमा अमेरिकाको नाम उल्लेख नगरी जेरूसेलमको अस्तित्व परिवर्तन गर्ने कुनै पनि निर्णय या काम कारवाहीको कानूनी मान्यता रहने छैन र यस्तो निर्णय वैधानिक मानिने छैन भन्ने उल्लेख छ। सो बैठकमा नेपालले पनि प्रस्तावको पक्षमा मतदान गर्नुले अब नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्ध के हुन्छ भन्ने चर्चा सुरु भएको छ। राष्ट्रसंघमा इजरायललाई स्वतन्त्र राष्ट्रको हैसियत दिने अमेरिकी प्रस्तावमा त्यति बेला एसियाबाट सबैभन्दा पहिले समर्थन गरेको नेपाल अहिले विवादित जेरूसेलमलाई इजरायलको राजधानीको मान्यता दिने अमेरिकी निर्णयको विपक्षमा उभियो। इजरायलको स्थापना हुँदा प्यालेस्टाइनले पनि स्वतन्त्र राष्ट्रको हैसियत पाउनुपर्ने र त्यहाँका जनताले शान्तिपूर्वक बाँच्न पाउनुपर्ने राष्ट्रसंघको धारणामा नेपाल सहमत थियो। सन् 1967मा इजरायलले पूर्वी जेरूसेलममाथि कब्जा गर्दा इजरायल र प्यालेस्टाइनबीच कूटनीतिक माध्यमबाट विवाद टुङ्गो लगाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय धारणामा नेपाल पनि पक्ष राष्ट्रकै रूपमा उभिएको थियो। राष्ट्रसंघका लागि नेपालका पूर्व राजदूत प्राध्यापक जयराज आचार्य भन्छन्, यो आफ्नै नीतिको निरन्तरता हो, यसलाई अतिरञ्जित व्याख्या गरिनु हुँदैन।
प्यालेस्टिनियनहरूको अधिकार लाई चाहिँ नि सम्मान गर्नुपर्छ भन्ने जुन चाहिँ नि सेक्युरिटी काउन्सिलको रेजोल्युसन छ 338 र 242 जस्तो लाग्छ, ती दुइटैलाई हामीले समर्थन गरेका छौँ। त्यो भनेको अब इजरायलले अकुपाइड टेरिटोरीबाट हट्नुपर्छ भन्ने छ। त्यो इजरायललाई हामीले माया गर्दा गर्दै पनि, सपोर्ट गर्दा गर्दै पनि त्यो ज्यादतीको लेभलमा जानु हुँदैन भनेर हामीले अडान लिएका छौँ।
दुई शक्तिशाली भारत र चीनबाट घेरिएको नेपालले बेलायतपछि दोस्रो कूटनीतिक सम्बन्ध अमेरिकासँग गाँस्नुले पनि नेपालले अमेरिकालाई दिएको महत्व प्रष्ट हुन्छ। त्यसयता अमेरिकाले नेपालको विकास निर्माणमा उल्लेख्य सहयोग गर्दै आएको छ। पछिल्लो समय गत भदौमा नेपालको पूर्वाधार विकास परियोजना कार्यान्वयनका लागि अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत अमेरिकाले नेपाललाई 50 करोड अमेरिकी डलर सहयोग गर्ने सम्झौता भएको छ। नेपालको पूर्वाधार विकासमा यो नै हालसम्मको सबैभन्दा ठूलो विदेशी अनुदान सहायता पनि हो। अब के नेपालले राष्ट्रसंघीय महासभामा अमेरिकी निर्णय विरुद्ध मतदान गरेकै कारणले अमेरिकाले यी र यस्ता अन्य सहायता रोक्लान् त?
वैदेशिक सहायता, अमेरिकन सहायता, फरेन एड दिँदाखेरि अब उनीहरूले युएनमा भएको भोटिङमा कति प्रतिशत मत अमेरिकासितै गर्यो होइन, कति प्रतिशत चाहिँ नि भोट चाहिँ नि अमेरिका जसरी नै गर्यो, कति अमेरिकाको विपक्षमा गर्यो, कति तटस्थ रह्यो भनेर उनीहरू तथ्याङ्क निकाल्छन् र त्यो तथ्याङ्क कङ्ग्रेसलाई चाहिँ स्टेट डिपार्टमेन्टलाई पठाउँछन्। त्यही आधारमा फरेन एड दिने नदिने, थप्ने घटाउने त्यो काम गर्छन्। त्यो अहिले ट्रम्पले भनेको मात्रै होइन, पुरानो नै नीति हो। त्यति हुँदाहुँदै पनि मलाई लाग्छ अब नेपालमा त्यति अमेरिकन एड चाहिँ नि घट्दैन होला, घट्दैन किनभने त्यो मात्रै एउटा कारण होइन, अरू पनि धेरै कारण छन्। नेपालको आफ्नै महत्त्व छ, अमेरिकाले त्यसलाई महत्त्व दिएको छ।
फरक फरक अन्तर्राष्ट्रिय मुद्दामा सार्वभौमिक मुलुकका आफ्नै मान्यता र कूटनीतिक मर्यादा हुन्छन्। त्यस्ता धारणा र अडान सधैँ सबैसँग मिल्नुपर्छ भन्ने हुँदैन। विश्वको साझा मञ्चमा नेपालले आफ्नो अधिकारको स्वतन्त्र प्रयोग गर्दा त्यसलाई प्रतिशोधको व्याख्या गरिनु कुनै पनि मुलुकको कूटनीतिक मर्यादाभित्रको विषय हुन सक्दैन। त्यसमाथि स्वतन्त्रताको प्रतीक बनेको विश्वशक्ति अमेरिकाले नेपाल जस्तो देशसँग प्रतिशोध साध्लान् भन्ने त सवालै उठ्दैन। क्यामेरा पर्सन राजु थापाको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।